मानौ कसैले आएर हाम्रो सबैभन्दा गहिरो विश्वास वा भनौँ न जीवनको आधारभूत सिद्धान्तमाथि अचानक प्रश्न उठायो भने हामी के गर्छौं?
सायद हामी तुरुन्तै प्रतिरक्षामा उत्रिन्छौँ होला।
हो नि, कि त हामी झोकिन्छौँ कि त तर्क र तथ्यसहित शान्त रूपमा त्यसको जवाफ दिन्छौँ। The deep डाइभको यस विस्तृत अध्ययनमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले इतिहासदेखि नै मानिसको मस्तिष्क र हृदय दुवैलाई झकझकाउँदै आएको छ।
एकदमै।
आजको हाम्रो यस गहिरो छलफलको विषय रहेको छ क्रिस्चियन एपोलोजेटिक्स। सामान्य भाषामा भन्नुपर्दा यो भनेको तार्किक रूपमा क्रिस्चियन विश्वासको रक्षा गर्ने वा त्यसको बौद्धिक आधार प्रस्तुत गर्ने एउटा विधा हो।
अनि आजको यस अध्ययनको लागि हामीले दुईवटा निकै महत्त्वपूर्ण र भनौँ न रोचक स्रोतहरूलाई आधार मानेका छौँ। पहिलो हो डाक्टर नर्मन गिजलरको एपोलोजेटिक्सको आवश्यकता अनि दोस्रो
दोस्रो चाहिँ डाक्टर माइकल राम्सडेनको कुराकानीमा आधारित एपोलोजेटिक्स।
ठ्याक्कै। आजको हाम्रो मुख्य उद्देश्य वा मिसन भनेको चाहिँ तर्क, तथ्य र विश्वास कसरी एक अर्कासँग जोडिएका हुन्छन् भनेर गहिराईमा पुगेर बुझ्नु हो। धेरै मानिसहरूलाई लाग्छ कि धर्म वा विश्वास भनेको तर्कभन्दा धेरै परको कुरा हो।
जहाँ प्रश्न सोध्न पाइँदैन भन्ने एउटा आम धारणा छ नि।
हो, तर आजका यी स्रोतहरूले त्यसलाई निकै रोचक र दार्शनिक ढङ्गले चुनौती दिएका छन्। साथै हामीले दैनिक रूपमा गर्ने सामान्य कुराकानीमा सही प्रश्न सोध्ने कलाले कसरी मानिसको सोचमा ठूलो प्रभाव पार्न सक्छ भन्ने कुरा पनि आज हामी एकदमै सूक्ष्म रूपमा केलाउनेछौँ।
यो साँच्चै नै कुनै अमूर्त सिद्धान्त मात्र होइन, यो त हाम्रो दैनिक जीवन, हामीले गर्ने तर्क र सत्यको खोजीसँग प्रत्यक्ष जोडिएको विषय हो। ल ठिक छ, यसलाई अलिकति केलाएर हेरौँ।
हुन्छ।
यो एपोलोजेटिक्स भन्ने शब्द सुन्ने बित्तिकै कतिपयलाई लाग्न सक्छ कि यो अङ्ग्रेजी शब्द एपोलोजाइज वा माफी माग्नेसँग सम्बन्धित छ।
सुन्दा त्यस्तै लाग्छ।
हो नि, कोही क्रिस्चियन भएकोमा वा आफ्नो विश्वासको लागि कसैसँग लजाएर माफी मागिरहेको जस्तो सुनिन्छ। तर स्रोतले प्रश्न पारेको छ कि वास्तवमा यसको जरा त्यहाँ छैन, यो त प्राचीन ग्रीक शब्द अपोलोजियाबाट पो आएको रहेछ।
जसको अर्थ कारण दिनु वा कुनै कुराको तार्किक रक्षा प्रस्तुत गर्नु हो।
अदालतमा एउटा वकिलले आफ्नो पक्षको लागि प्रमाणसहित बलियो तर्क राखेको जस्तै यो माफी माग्नु वा पछि हट्नु पटक्कै होइन, बरु आफ्नो अडानको बौद्धिक आधार स्पष्ट पार्नु हो।
यसमा सबैभन्दा रोचक कुरा के छ भने यो विधा केवल केही दार्शनिक वा धर्मशास्त्रीहरूको मात्र चासोको विषय होइन। डाक्टर गिस्लरको लेखलाई हेर्ने हो भने उहाँले एपोलोजेटिक्सको आवश्यकता हुनुका पछाडि मुख्य तीनवटा कारणहरू प्रस्तुत गर्नुभएको छ।
पहिलो कारण त निकै स्पष्ट छ, ईश्वरीय आज्ञा।
हो, बाइबलको एउटा खण्ड 1 पत्रुस 3:15 मानिसहरूलाई आफ्नो आशाको कारण दिन सधैँ तयार रहन भन्छ। यो भनेको दिमागमा केही सुक्खा जानकारी राख्नु मात्र होइन, यो त सत्य कुरा अरूसँग बाँड्ने एउटा आन्तरिक तत्परता हो।
मानिसले जे कुरामा विश्वास गर्छ त्यसको रक्षा गर्न सक्ने क्षमता राख्नुपर्छ भन्ने आशय हो। अनि स्रोतमा पढ्दा मलाई सबैभन्दा चाखलाग्दो लागेको कुरा चाहिँ दोस्रो बुँदा हो, तर्कको माग।
पक्कै पनि मानिसलाई एउटा बौद्धिक प्राणीको रूपमा सृष्टि गरिएको छ नि त।
हो नि, तर्क गर्नु, सोच्नु र विश्लेषण गर्नु त मानव स्वभावकै अभिन्न अङ्ग हो। महान ग्रीक दार्शनिक सुक्रातले भनेका थिए नि, परीक्षण नगरिएको जीवन बाँच्न योग्य छैन।
अनि डाक्टर गिस्लर यसै भनाइलाई आधार मानेर छप्नुहुन्छ कि परीक्षण नगरिएको विश्वास पनि विश्वास गर्न योग्य हुँदैन।
ठ्याक्कै। यदि हामी हाम्रो विचार र आस्थालाई प्रश्नको कसीमा राख्न डराउँछौँ भने त्यो विश्वास कतिको बलियो छ र?
अनि तेस्रो कारण भनेको संसारको आवश्यकता हो। मानिसहरू सामान्यतया कुनै ठोस प्रमाण बिना विश्वास गर्न इन्कार गर्छन् र त्यो एक हिसाबले एकदमै सही र प्राकृतिक कुरा पनि हो।
एकदम सही कुरा। यसलाई अझ गहिराईमा गएर हेर्दा के विश्वास गर्नको लागि सधैँ प्रमाणै चाहिन्छ त भन्ने प्रश्न आउँछ। हाम्रा स्रोतहरूमा यसलाई बुझाउन निकै रमाइलो र व्यावहारिक उदाहरणहरू दिएका छन्।
जस्तै त्यो लिफ्टको कुरा।
लिफ्टको कुरा। हामी कुनै बहुतले भवनमा जाँदा सरासर लिफ्टमा चढ्छौँ, तर के त्यहाँ कुनै अन्धविश्वास हुन्छ र?
पक्कै हुँदैन।
हामीसँग एउटा आधारभूत प्रमाण हुन्छ, त्यो लिफ्ट बलियो छ, त्यहाँ इन्जिनियरिङको सुरक्षा मापदण्ड अपनाइएको छ भन्ने हाम्रो मस्तिष्कलाई पहिले नै थाहा हुन्छ। हामी आँखा चिम्लिएर त्यो लिफ्टले हाम्रो तौल धान्छ कि धान्दैन भनेर रत्तीभर नसोची चढ्दैनौँ नि।
अर्को उदाहरण पनि छ नि स्रोतमा, जुन झनै शक्तिशाली छ, हवाई जहाजको उदाहरण।
ओहो, त्यो भत्किएको जहाजको।
हो, मानौ एउटा हवाई जहाज छ जसको एउटा पखेटाको केही भाग भाँचिएको छ अनि भित्रबाट कालो धुवाँ गनाइरहेको छ। के कोही पनि सामान्य समझ भएको मानिस त्यस्तो जहाजमा उड्न तयार हुन्छ?
पागलले मात्र गर्छ होला त्यस्तो त।
हो नि, किनकि भौतिक प्रमाणले त्यो यात्रा सुरक्षित छैन भनेर चिच्याइरहेको हुन्छ। यदि हामी हाम्रो भौतिक र दैनिक जीवनमा यति धेरै तर्क, प्रमाण र सुरक्षा खोज्छौँ भने आध्यात्मिक जीवन वा गहिरो आस्थाको विषयमा चाहिँ किन प्रमाण नखोज्ने?
यो त निकै महत्त्वपूर्ण प्रश्न हो।
यसले एउटा ठूलो दार्शनिक सत्यलाई बाहिर ल्याउँछ। स्रोतले प्रष्ट पारेको छ कि भगवानले पनि मानिसले अन्धकारमा आँखा चिम्लिएर हाम फालेको चाहनुहुन्न। उहाँ त मानिसले प्रमाणको उज्यालोमा पाइला चालेको चाहनुहुन्छ।
यहाँनिर हामीले दुईवटा उदाहरणलाई बुझ्नुपर्छ जस्तो लाग्छ। एउटा तथ्यमा विश्वास र अर्को गहिरो आस्था।
हो, तथ्यमा विश्वासले एउटा बलियो जग तयार गर्छ। जस्तै यो जहाज उड्न सक्छ भन्ने तथ्यगत प्रमाण, अनि त्यही जगमा टेकेर मात्र मानिसले पाइलटमाथि वा त्यो यात्रामाथि गहिरो आस्था राख्न सक्छ।
प्रमाण बिनाको आस्था त केवल एउटा भ्रम मात्र हुन सक्छ, तर यहाँनिर कुरा साँच्चै नै चाखलाग्दो बन्छ, किनभने सबैले यो कुरा मान्दैनन् नि।
त्यो फिडेलिस्टहरूको कुरा आउँछ यहाँ।
हो, फिडेलिस्टहरू सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर सामान्य अर्थमा भन्नुपर्दा यी त्यस्ता मानिस हुन् जसलाई लाग्छ कि जहाँ तर्क सुरु हुन्छ त्यहाँ विश्वास खतम हुन्छ।
उनीहरूको विचारमा धर्म वा विश्वासमा तर्कको कुनै स्थानै हुनुहुँदैन। विश्वास भनेको त विशुद्ध आस्था हो, त्यहाँ तर्क वा तथ्य घुसायो भने त्यो विश्वास नै दूषित हुन्छ भन्ने उनीहरूको मान्यता छ।
अनि एउटा निकै चर्चित भनाइ पनि स्रोतमा उल्लेख छ नि, बाइबललाई रक्षा गर्नै पर्दैन, यो त एउटा सिंह जस्तै हो जसलाई मात्र खुला छोडिदिए पुग्छ, सिंहले आफ्नो रक्षा आफै गर्छ।
सुन्दा त यो भनाइ निकै शक्तिशाली र कलात्मक लाग्छ।
तर सुन्दा कलात्मक लागे पनि यसलाई विशुद्ध तार्किक रूपमा हेर्ने हो भने यो सिंहको तर्क निकै भ्रामक छ भन्छन् डाक्टर गिस्लर।
पक्कै पनि उहाँले यसको कडा खण्डन गर्नुभएको छ। सोचौँ त, सिंह गर्जन्दा मानिसलाई किन डर लाग्छ? त्यसको प्रभाव किन पर्छ?
किनभने हामीलाई पहिले नै प्रमाणसहित थाहा छ कि सिंह कत्तिको भयानक र शक्तिशाली जनावर हो।
हो, हामीले त्यसको शक्ति टेलिभिजनमा देखेका छौँ वा किताबमा पढेका छौँ। यदि कुनै मानिसलाई सिंहको बारेमा कुनै पूर्व जानकारी वा प्रमाणै नहुने हो भने त्यसको गर्जनको कुनै अर्थ हुँदैन थियो।
त्यो केवल एउटा ठूलो र नबुझिने आवाज मात्र हुन्थ्यो। ओहो, यो दृष्टान्तले त कुरालाई पुरै छर्लङ्ग पारिदियो। भनेपछि धर्मग्रन्थ वा कुनै पनि विचारको शक्ति त्यति बेला मात्र महसुस हुन्छ जब हामीसँग त्यसको सत्यता प्रमाणित गर्ने कुनै आधार हुन्छ।
एकदमै। कुन धर्मग्रन्थ सही हो वा कुन विचार सत्य हो भनेर छुट्याउन प्रमाणकै आवश्यकता पर्छ। यदि कुनै प्रमाणै नखोज्ने हो भने त संसारका सबै दर्शन र धर्मग्रन्थहरूले आफ्नो ठाउँबाट सत्य भएको दावी गरिरहेका हुन्छन् नि।
कुन सिंह साँच्चीकैको सिंह हो र कुन चाहिँ केवल चित्र मात्र हो भनेर त खुट्टाउनु पर्छ नि।
हो, धेरैलाई लाग्न सक्छ कि तर्कले मात्र भगवानलाई पूर्ण रूपमा प्रमाणित गर्न सक्दैन। यो गणितीय सूत्र जस्तो त पक्कै होइन, तर तर्कले कम्तीमा पनि के असम्भव छ भनेर देखाउन मद्दत गर्छ।
जस्तै तर्कले हामीलाई चार कुनै गोलो आकार हुनु असम्भव छ भनेर देखाउँछ। सत्यको खोजीमा यस्ता असम्भव र विरोधाभासपूर्ण कुराहरूलाई हटाउँदै लैजानु पनि तर्कको एउटा ठूलो उपलब्धि हो।
पक्कै पनि। तर्क र प्रमाणले मानिसको जीवन नै पूर्ण रूपमा परिवर्तन गरिदिएका ऐतिहासिक उदाहरणहरू पनि हाम्रा स्रोतहरूमा प्रशस्तै छन्। सीएस लुइस र फ्र्याङ्क मोरिसनका उदाहरणहरू निकै प्रेरणादायी छन्।
यी दुवै सुरुमा कट्टर नास्तिक थिए अनि उनीहरू इसाई विश्वासलाई बौद्धिक रूपमा कमजोर मान्थे। फ्र्याङ्क मोरिसनको कथा त झनै चाखलाग्दो छ।
हो, उहाँले त येशूको पुनरुत्थान केवल एउटा झुटो कथा हो भनेर त्यसको खण्डन गर्न एउटा किताब नै लेख्न सुरु गर्नुभएको थियो।
उहाँले ऐतिहासिक तथ्यहरू, त्यो चिहानको अवस्था, त्यहाँ खडिएका गार्डहरू र तत्कालीन रोमी कानूनको अध्ययन गर्न थाल्नुभयो। तर उहाँको त्यो अनुसन्धानको नतिजा कस्तो भयो?
उहाँले जति धेरै ऐतिहासिक तथ्य र तर्कहरूलाई केलाउँदै जानुभयो, उहाँ आफै ती प्रमाणहरूबाट यति प्रभावित हुनुभयो कि उहाँले आफ्नो सुरुवाती धारणा नै बदल्नु पर्यो। उहाँ आफै क्रिस्चियन बन्नुभयो।
अनि उहाँले लेखेको किताब हु मुभ्ड the stone इसाई विश्वासको रक्षा गर्ने एउटा उत्कृष्ट कृति बन्न पुग्यो।
यसले के देखाउँछ भने तर्क र प्रमाणसँग मानिसको गहिरो सोच र जीवनको दिशालाई नै बदल्न सक्ने अद्भुत शक्ति हुन्छ। तर्क भनेको विश्वासको शत्रु होइन, बरु यसलाई सही बाटो देखाउने मार्गदर्शक हो।
तर यी ठूला दार्शनिक उदाहरणहरू त भए आफ्नै ठाउँमा, यसलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्ने भन्ने कुरा अझ बढी महत्त्वपूर्ण छ। हामीले अघि डाक्टर माइकल राम्सडेनको कुराकानीमा आधारित एपोलोजेटिक्सको कुरा गरेका थियौँ नि।
हो, उहाँले यसलाई दार्शनिकहरूको बहसबाट निकालेर आम मानिसको चियागफ वा सामान्य कुराकानीसम्म कसरी ल्याउन सकिन्छ भनेर देखाउनु भएको छ। त्यो कपाल काट्ने सेलुनको कथा साँच्ची नै गजबको छ।
हो नि, यसले हामीलाई सिकाउँछ कि ठूला ठूला दार्शनिक कुराहरू गर्न कुनै विश्वविद्यालयको मञ्च नै चाहिँदैन।
उहाँ एकपटक कपाल काट्नको लागि एउटा स्थानीय सलुनमा जानुहुन्छ। माहौल एकदमै सामान्य थियो, कैँची चलिरहेको थियो। त्यही बेला कपाल काट्दै गरेकी महिलाले अचानक भन्छिन्, मेरो व्यापार त एकदम राम्रो छ, परिवारमा पनि सबै कुरा ठिकै छ, तर जीवनमा योभन्दा बढी पनि केही हुनुपर्छ जस्तो लाग्छ।
सुन्दा यो एउटा साधारण गुनासो जस्तो लाग्छ। धेरै मानिसहरूले भित्रभित्रै यस्तो खालीपन महसुस गरिरहेका हुन्छन्। धेरैजसो अवस्थामा हामी यस्तो कुरा सुन्दा हो नि, जीवन यस्तै हो भनेर कुरा टुङ्ग्याइदिन्छौँ।
तर राम्सडेनले यसलाई एउटा ठूलो अवसरको रूपमा लिनुभयो। उहाँले त्यही साधारण संवादलाई एउटा गहिरो दार्शनिक कुराकानीमा परिणत गरिदिनुभयो।
उहाँले ती महिलालाई जवाब दिँदै भन्नुभयो, मानिस आफूले पाएको कुराले होइन, त्यसको कदर गरेर वा कृतज्ञ भएर मात्र खुसी हुन्छ। आजभोलिको समस्या यो होइन कि हामीसँग कृतज्ञ हुने कुराहरू छैनन्। समस्या यो हो कि हामीसँग कृतज्ञ हुने कोही व्यक्ति वा ईश्वरै छैन।
त्यो एउटा वाक्य कति शक्तिशाली थियो भने स्रोतमा उल्लेख भए अनुसार ती महिलाले कैँची नै बिसाएर त्यो कुरा एउटा कपीमा टिप्न थालिन्।
साँच्चै, एउटा सानो र अर्थपूर्ण वाक्यले उनीहरूको सोचमा कति ठूलो प्रभाव पार्न सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
मानिसहरू भौतिक रूपमा सम्पन्न भए पनि आध्यात्मिक रूपमा कति भोका हुन्छन् भन्ने यसले देखाउँछ। उनीहरूले त्यसपछि पापमुक्ति र जीवनको उद्देश्यको बारेमा करिब 45 मिनट लामो कुराकानी गरे।
यसलाई अझ बृहत रूपमा हेर्ने हो भने यसपछिको घटना झनै रोचक र शिक्षाप्रद छ। 2 हप्तापछि जब राम्सडेन फेरि त्यही सलुनमा पुग्नुहुन्छ, ती महिलाले भन्छन् कि उनले त्यो सबै कुरा आफ्नो श्रीमानलाई गएर सुनाइन्।
तर श्रीमानको प्रतिक्रिया कस्तो थियो? श्रीमानले भने, तिमीले त मलाई उपदेश दियौ।
यो सानो घटनाले एउटा ठूलो पर्दा उघार्छ नि। ती महिलाले केवल आफूले सिकेको नयाँ जानकारी बाँडिरहेकी थिएनन्। उनी आफूले पाएको नयाँ दृष्टिकोण श्रीमानलाई बुझाउन खोज्दै थिइन्। तर श्रीमानलाई त्यो कुरा ठूलो मञ्चबाट दिएको झर्को लाग्दो भाषण वा उपदेश जस्तो लाग्यो।
यसको सिधा अर्थ हो, अपोलोजेटिक्स वा आफ्नो विचार र विश्वासको रक्षा गर्नु भनेको कुनै मञ्चबाट दिइने लामो र एकतर्फी भाषण होइन। जब हामी अरूलाई ज्ञान दिन खोज्छौँ, मानिसहरू त्यसलाई उपदेश सम्झेर आफ्नो कान बन्द गर्छन्।
यो त चिया पसलमा, सलुनमा वा यात्रा गर्दा गरिने सामान्य दुईतर्फी कुराकानी हो। यो कुनै विशेष दार्शनिकहरूको मात्र काम होइन, यो त सम्पूर्ण समुदायको जिम्मेवारी पो हो त।
हरेक व्यक्तिले आफ्नो दैनिक जीवनमा कसैको कुरा सुनेर र बुझेर यसको अभ्यास गर्न सक्छ र यो अभ्यास गर्ने सबैभन्दा शक्तिशाली हतियार भनेको प्रश्न सोध्ने कला हो।
हामी सधैँ सोध्छौँ कि रक्षा गर्नु वा तर्क गर्नु भनेको अरूले सोधेका प्रश्नहरूको फटाफट उत्तर दिनु मात्र हो। तर डाक्टर राम्सडेनको स्रोतले यो धारणालाई पूर्ण रूपमा बदलिदिन्छ। येशूको जीवनलाई हेर्ने हो भने उहाँले बाइबलमा 150 भन्दा बढी प्रश्नहरू सोध्नुभएको छ।
उहाँले सधैँ सिधा उत्तर मात्र दिनु भएन, उहाँले त अरूको उत्तरमाथि पनि प्रश्न उठाउनुभयो। उनीहरूको धारणाको जरासम्म पुग्ने प्रश्नहरू सोध्नुभयो। मलाई स्रोतमा दिएको त्यो सांस्कृतिक पासोको उदाहरण एकदमै सान्दर्भिक लाग्यो।
हो, सिजरलाई कर तिर्ने ऐतिहासिक प्रश्न। यो आजको युगमा पनि उत्तिकै लागू हुन्छ नि।
एकपटक केही मानिसहरू येशूलाई फसाउने नियतले एउटा प्रश्न सोध्न आउँछन्। उनीहरूले सोध्छन्, के सीजरलाई कर तिर्नु ठिक हो? बाहिरबाट हेर्दा यो सामान्य कर सम्बन्धी प्रश्न जस्तो देखिन्छ, तर यो एउटा भयानक राजनीतिक पासो थियो।
त्यो समयको राजनीतिक र धार्मिक परिस्थिति निकै तनावपूर्ण र जटिल थियो नि त। यहुदीहरू रोमी साम्राज्यको अधीनमा थिए। यदि येशूले हो कर तिर्नुपर्छ भन्नुभएको भए उहाँलाई आफ्नै मानिसहरूले अत्याचारी रोमी शासकको समर्थक भनेर घृणा गर्थे।
किनभने त्यो करले यहुदीहरूमाथि नै दमन गर्ने रोमी सेनालाई पाल्ने काम गर्थ्यो।
तर अर्कोतर्फ यदि उहाँले होइन कर तिर्नु हुँदैन भन्नुभएको भए उहाँलाई तुरन्तै रोमी सरकार विरुद्ध राज्य विप्लव वा विद्रोह गरेको आरोपमा पक्राउ गरिन्थ्यो र मृत्युदण्ड दिइन्थ्यो। यो यस्तो प्रश्न थियो जहाँ हो भन्दा पनि उहाँ फस्नुहुन्थ्यो र होइन भन्दा पनि उहाँको ज्यान जान्थ्यो।
आजभोलि सामाजिक सञ्जालमा पनि यस्तै हुन्छ नि। मानिसहरूले यस्तो प्रश्न गर्छन् वा यस्तो अवस्था सृजना गर्छन् जहाँ एउटा पक्षमा लाग्दा अर्को पक्षको घृणाको शिकार बन्नुहुन्छ। तर येशूले त्यहाँ के गर्नुभयो?
उहाँले सिधा उत्तर दिनुको साटो उल्टै एउटा प्रश्न सोध्नुभयो। उहाँले एउटा सिक्का माग्नुभयो र सोध्नुभयो, यो सिक्कामा कसको चित्र छ र कसको नाम लेखिएको छ? उनीहरूले भने, सीजरको।
अनि येशूले भन्नुभयो, त्यसो भए सीजरको कुरा सीजरलाई नै देऊ र परमेश्वरको कुरा परमेश्वरलाई।
यो उत्तर मात्र थिएन, यो त मूल मुद्दालाई नै परिवर्तन गरिदिने एउटा शानदार दार्शनिक कदम थियो। उहाँले उनीहरूको पासोलाई नै निस्तेज पारिदिनुभयो।
यसले हामीलाई सिकाउँछ कि कसैले सोधेको गलत प्रश्नको सिधा उत्तर दिएर हामीले गल्ती गरिरहेका हुन सक्छौँ। दर्शनशास्त्रमा यस्तो अवस्थालाई त्रुटिपूर्ण दुविधा भनिन्छ। कहिलेकाहीँ प्रश्न नै यस्तो तरिकाले सोधिएको हुन्छ कि जुनसुकै विकल्प छाने पनि गलत नै ठहरिने अवस्था आउँछ।
स्रोतमा अर्को एउटा रमाइलो कथा छ जसले यो त्रुटिपूर्ण दुविधालाई अझ प्रष्ट पार्छ। सदुकीहरू भन्ने एउटा समूहले येशूलाई सोधेको प्रश्न।
ए, त्यो सातजना दाजुभाइको कथा?
हो, कथा यस्तो छ, एउटी महिलाले पाले पालो सातैजना दाजुभाइसँग विवाह गर्छिन्। पहिलो मरेपछि दोस्रोसँग, दोस्रो मरेपछि तेस्रोसँग गर्दै सातैजना दाजुभाइ मरेपछि पुनरुत्थानको दिनमा उनी कसकी श्रीमती हुन्छिन्? सुन्दै अचम्म लाग्ने यो प्रश्न पनि एउटा ठूलो पासो नै थियो।
किनभने सदुकीहरू आफै पुनरुत्थानमा विश्वास गर्दैनथे। उनीहरूलाई मृत्युपछि जीवन हुन्छ भन्ने कुरामा विश्वास नै थिएन। उनीहरू केवल येशूलाई अप्ठ्यारोमा पार्न चाहन्थे।
अब त्यहाँ 1 देखि 7 नम्बरसम्म जुनसुकै भाइको नाम लिए पनि त्यो उत्तर हास्यास्पद र अनैतिक सुनिनेवाला थियो। तर येशूले ती विकल्पहरूमध्ये कुनै पनि छान्नु भएन। उहाँले उनीहरूको प्रश्नको आधारै गलत छ भनी प्रमाणित गरिदिनुभयो।
उहाँले भन्नुभयो कि पुनरुत्थानपछि मानिसहरू विवाह गर्ने यो सांसारिक चक्रमा हुँदैनन्, उनीहरू स्वर्गदूतहरू जस्तै हुन्छन्। उहाँले उनीहरूको साँगुरो सोचलाई पूर्ण रूपमा खारेज गरिदिनुभयो।
यसमा सबैभन्दा रोचक कुरा के छ भने सही प्रश्न सोध्नाले वा प्रश्नको प्रतिप्रश्न गर्नाले मानिसको भित्री मनसाय र उनीहरूको लुकेका धारणाहरू ऐना जस्तै छर्लङ्ग हुन्छन्।
मानिसहरूले प्रश्न सोद्धा सधैँ उत्तर जान्नकै लागि मात्र सोधेका हुँदैनन्। कहिलेकाहीँ उनीहरू आफ्नो विचार थोपर्न वा अर्कोलाई गलत साबित गर्न प्रश्न सोध्छन्। यसको एउटा उत्कृष्ट उदाहरण स्रोतमा छ।
त्यो धनी मानिसको कथा हो।
हो, जब एकजना धनी मानिसले येशूलाई सोध्छ, असल गुरु, अनन्त जीवन पाउन मैले के गर्नुपर्छ? सामान्य अवस्थामा हामी भएको भए सिधै यो गर वा त्यो गर भनेर लामो सूची दिने थियौँ होला।
तर येशूले त्यसो गर्नु भएन। उहाँले उल्टै सोध्नुभयो, तिमी मलाई किन असल भन्छौ? परमेश्वर बाहेक अरू कोही असल छैन।
यसले त त्यो मानिसको राम्रोपन सम्बन्धी धारणालाई नै जगैदेखि हल्लाइदियो। त्यो मानिस आफूलाई धेरै असल सम्झन्थ्यो र आफ्नै राम्रा कामको आधारमा अनन्त जीवन किन्न सकिन्छ भन्ने सोच्थ्यो।
तर येशूले एउटै प्रश्नबाट उसलाई महसुस गराइदिनुभयो कि परमेश्वरको अनन्त मापदण्डमा मानिसको आफ्नै असलपन पर्याप्त छैन। यो प्रश्न सोध्ने कला साँच्चीकै नै मानिसको हृदयसम्म पुग्ने एउटा शक्तिशाली पुल रहेछ।
पक्कै पनि। यस गहिरो अध्ययनबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने विश्वास र तर्क एक अर्काका विरोधी हुँदै होइनन्।
जसरी हामी हाम्रो दैनिक जीवनका महत्त्वपूर्ण निर्णयहरू गर्दा तर्क र प्रमाण खोज्छौँ, त्यसरी नै आध्यात्मिक विश्वास पनि तथ्य र प्रमाणकै आधारमा हुनुपर्छ। अन्धकारमा हाम फाल्नुभन्दा उज्यालोमा प्रमाण हेरेर पाइला चाल्नु नै साँचो विश्वास हो।
र अर्को महत्त्वपूर्ण कुरा, रक्षा गर्नु वा अपोलोजेटिक्स भनेको केवल जानकारीको थुप्रो अरूमाथि खन्याउनु वा बहसमा जित्नु मात्र होइन। यो त मानिसको कुरा गहिरिएर सुन्नु र सही समयमा सही प्रश्न सोधेर उनीहरूलाई आफै सत्यसम्म पुग्न मद्दत गर्नु हो।
एकदमै सही कुरा। श्रोताहरूका लागि यो अध्ययन किन पनि उपयोगी छ भने आज हामी सूचनाको बाढी भएको युगमा बाँचिरहेका छौँ। हाम्रा वरपर हरेक दिन हजारौं दाबीहरू र विचारहरू आइरहेका हुन्छन्।
यस्तो अवस्थामा सही र गलत छुट्याउन आलोचनात्मक सोच र प्रश्न गर्ने क्षमता हुनु नितान्त आवश्यक छ। कसैले कुनै प्रश्न सोध्दैमा रक्षात्मक उत्तर दिइहाल्नुको साँको त्यो प्रश्नको पछाडिको मनसाय के हो भनेर जाँच्न सक्नु आजको समयमा ठूलो कला हो।
हाम्रो सोचलाई फराकिलो बनाउन र हरेक कुरालाई गहिराईबाट हेर्न यस्ता छलफलहरूले साँच्चै नै ठूलो भूमिका खेल्छन्। आजको यो गहिरो छलफलले हाम्रो मस्तिष्कलाई नयाँ ढङ्गले सोच्न बाध्य बनाएको छ।
साँच्चै नै।
जाँदा जाँदै आजको छलफलले एउटा गम्भीर कुरामा सोच्न बाध्य बनाउँछ। के होला यदि कुनै पनि सिद्धान्त वा विश्वासको सबैभन्दा ठूलो रक्षा गर्नका लागि हामीलाई लामा र त्रुटिरहित तर्कहरू नै चाहिँदैनन्? के होला यदि सबैभन्दा ठूलो हतियार भनेको सही समयमा सही व्यक्तिलाई सोधिएको एउटा सानो प्रश्न मात्र हो, जसले उनीहरूको भित्री मनसायलाई ऐना जस्तै छर्लङ्ग पारिदिन्छ? सायद अर्को पटक कसैसँग बहस हुँदा वा कसैले हाम्रो विश्वासमाथि प्रश्न उठाउँदा हतारिएर उत्तर खोज्नु अघि कस्तो प्रश्न सोध्ने भनेर सोच्नु अधिक प्रभावकारी हुनेछ। यिनै विचारहरूका साथ आजको the deep डाइभको यस विस्तृत अध्ययनबाट हामी बिदा माग्छौँ। फेरि अर्को रोचक विषयका साथ भेट्ने नै छौँ।